मैले त्यो हात फोहोर बनाउन सुर्तीले खानु छैन। बाइकले त हतियार भने यहाँ गुफा त हिँड्दै भन्यो त, यहाँ उकालोमा कहाँ बाइक।
बाटो त्यो कच्ची बाटो।
अगाडि बसिया रहेछ क्या।
त्यो छैन।
चटनी बनाउनु त जति पनि यही पिरो हुन्छ।
पानी नसके, पानी पर्न नसके हुनाले यसो धुप्प भयो। पानी सकेर पानी
सम्म बस्यो भन्दा त्यो 27 दिन बस्यो। हामी लिनै आएको बिचरा। उसो बिचरा त्यस्तो गुफा गरेर यस्तो अप्ठ्यारो थियो मान्छे एक्लै कहाँ बस्न सक्ने त्यस्तो। मान्छे रुम आफ्नो मान्छेहरू रुम जाने।
मन्दिर पहिला त हाम्रो
बम्बाकोटमा भैर मन्दिर छ त ठुलो।
सन्तोषले किन अल्छी गर्यो?
सन्तोषलाई कसले उठाएको छ? ए, यता सन्तोष।
यस्ता कसरी जोतिन्छ भनेको अरे यो? यस्तो ओह्रालो हो।
यहाँ त खनेर।
यो कहाँ जान्छ?
पहिला उम्रन्छ।
यो कहाँ जान्छ दाइ?
होइन, उता धाराती भन्ने ठाउँमा पिउला। गाडीमा।
हिँड्दै जाने हो?
पानीको कुवा।
गाडी जान्छ नि।
तल त झर्ने होइन क्या, अब माथि माथि।
पुरानो बाटो हुन्छ।
यता कि उता?
यो बाटो हो।
अनि यता जाने कि उता?
यो त ठाडै हो। ठाडै, यस्तो ठाडै। जान्छ, यो त घाटो जाने।
ठाडै।
बाटो एकदम डरलाग्दो छ बाटो त। साह्रै गाह्रो। हामी गुफा हेर्न जाँदै। हाम्रो पङ्कज सर गुफामा बस्ने हो, त्यही भएर उहाँलाई गुफा लाँदै सिद्ध गुफा। उहाँले हेराउनुहुन्छ होइन?
हेराउनुहुन्छ। सिद्ध गुफा लगाएर।
दर्शन गराएर। बाटो एकदम डेन्जर।
साल जत्रोमा
अँ यार, सालै साल छ त।
सालै साल चाहिँ उयो गर्ने। पङ्कज सर, साल भन्ने किन हो नि यो सालले? यसलाई साल भन्छ, यसलाई सल्लाह भन्छ, यसलाई सल्लाह भन्ने, यसलाई साल भन्ने।
फेरि पङ्कज सरले बुझ्नुभएको पहिला पहिला साल भनेको वर्ष होइन, सल्लाह भनेको गफ।
चढ्न त चढे, झर्न
झर्न त अप्ठ्यारै हुन्छ।
ए पङ्कज सर, तपाईँ जे पनि बोलिदिनु।
पङ्कज सर पहिला पनि आउनुभयो रहेछ क्या, जात्रै अगाडि दौडिनु भयो।
के बोल्नुहुन्छ, चढ्न त चढ्छु तर झर्न अप्ठ्यारो हुन्छ अरे।
यो हो सालको फल, सल्लाहको। बाटोमा आइपुग्यो, यहाँबाट अझै टाढा छ। पुरै सल्लाह सल्लाहको जङ्गल। गाह्रो छ, सबै अगाडि पुगिसक्यो, म हिँड्न सकिनँ है, साह्रै उकालो। पुरै हुस्सु लागेको छ है बिहानको समयमा। मेरो देखेछ है, ऊ माथि माथि गइरहेको। ऊ त्यो त मेरो हिँड्दो रहेछ, त्यसले छोप्छ कि कालेले। कस्तो देख्नुभयो तपाईँले ट्याक्कै? ऊ त्यो माथि गयो कि मृग।
ए उहाँको धोको पुरा हो।
कहाँ पुरा हुन्छ यार,
भयो भयो।
तिरिङ तिरिङ चरा चाहिँ कराएन, चरा कराएन त्यसले।
चरा कराएन।
मोबाइलमा छ ऊ करा।
यही मास्टर छ क्या मृग, दौडिँदै यति आएको। यहाँ त सबै जनावर पाइन्छ होला होइन, बाघ, टाटे बाघ हुन्न होला अलि।
ऊ चरा
खानु खाने ढाँट छ नि।
एक्लै हिँड्यो क्या त्यो मृग यार, दुइटा देखेन सरजी, गइसक्यो, मास्टर गयो।
देख्नु भएको छ।
युवराजीलाई कस्तो लागिरहेछ अहिलेको यो हिँडाइ?
रोमान्टिक लागिरहेको छ।
रोमान्टिकै हो। नमस्ते चौक हो।
यो डाँडा उतातिर कुरा गर्छ।
हामी अब गुफाको द्वार आइयो, गेट। अर्को बजेटमा पुरा हुन्छ।
पानी पनि ल्याएको छैन हामीले।
यो ग्याबिङ फेरि के को लागि लाए?
यहाँ यसरी बनाएको यहाँ गाडी पार्किङ हो कि के हो होला है। यता ठाउँ सानो गाडी पार्किङ लगाएको।
के को लागि गाडी आउँछ र? यहाँ के पूजा हुन्छ र?
नै त्यो बनाउनु भनेर होला नि, गाडी पार्किङ गर्नु भनेर होला नि।
ए।
त्यो अलि पुरा भएन, कसरी भएन, फेरि अर्को गरेको नि।
यति माथि यति माथि कहिले आइएको थियो?
आइएको थिएन, देख्नुभयो नि।
जय शम्भु।
हामी आकाश बराबर छौँ। तल हेर्नु पुरै आकाश, सेतो आकाश।
जय शम्भु।
बाटो त अब आफै बनाउने हो। खानेपानी रहेछ चौपारी।
ओह्रालो आउनु।
ए यहाँ खानेपानीको धारा। यो मान्छे नआएको भएर जीर्ण अवस्थामा भएको, तर चाहिँ नि यहाँ सायद पानी पनि हुनुपर्छ। पानी छ होला र,
हेर्नु
हेरौँ। छैन छैन, अब पानी कहाँबाट आउँछ त? यहाँ मान्छे चाहिँ आउँदैन।
कहाँ आउँछ यस्तो बाटो आधा।
तल बाटो बन्दैछ। यहाँ सेडी रहेछ, यहाँबाट तल जाने गुफा। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ है।
ए यिनीहरू त यति धेरै अप्ठ्यारो यस्तो भन्दै थियो, यस्तोमा आएर मान्छेले तपस्या गरेको।
गुफा र हुन पनि पाए बाघ त। बिजुली गुफा होइन, गुफा हो। बाटो एकदम तगडा छ। ल है पङ्कज, राम्रोसित आउनु होला।
धेरै कष्ट साथीभाइहरू।
ल है, अब हामी गुफा प्रवेश गर्दैछौँ। गुफा यस्तो छ। अब हामी गुफा छिर्छौँ। देख्न सक्नुहुन्छ गुफा यो हो। यस कति मिटरभित्र हामी छिर्न सकिन्छ, छिर्छौँ। यो चाहिँ स्याङ्जामा पर्छ, स्याङ्जाको किपोटमा। यहाँ धेरै मान्छेलाई थाहा छैन है। अब हामी भित्र छिरेर देखाउँछौँ भित्र के के छन्।
आउनु यहाँ विमलजी।
पक्नु पक्नु पक्नु,
लाइट देखिन्न त यार, कसरी लाइट गराउने हो? विमलजी
मैले पनि लाइट गराउँछु। अब हामी गुफाभित्र छिर्दैछौँ। ल हिँड्नुहोस्।
पक्नु पक्नु है, नाइट मोड गरौँ त, भिडियो खिच्दै जाउँ। Okay, thank you my friend.
एकदम डर लाग्दछ है यहाँ।
एकदम, हे भगवान्, यो त कस्तो छ त,
ओहो, देख्न सक्नुहुन्छ यो पुरै।
बिचरै आउनु पर्ला त यहाँ।
ल है राम्रोसित जानु है, राम्रोसित। म छिर्छु कि नै? बाटो यस्तो छ, पुरै डर लाग्दो छ।
माथि हो, माथि बसेको कहाँ हो त मान्छे?
मान्छे त यहीँ हो त, कसैले त यहीँ
वाह, एकदम डर लाग्दो छ।
यस्तो बसेको
तपाईँलाई कस्तो लागिरहेको छ अहिले यहाँ?
मलाई त एकदम इन्जोय भएको छ, इन्जोय।
इन्जोय भएको छ? यस्तो डर लाग्ने ठाउँमा इन्जोय।
यहाँ मान्छे बस्नुभएको सीता माता दाङ।
यहाँ सीता माता
कहाँ अरे, कहाँ
दाङको।
छोड्नु त यता, छोड्नु त।
बस्नुभयो?
यहाँ त
यहाँ मासतिर? ए त्यहाँ त आकार छ त।
के को आकार रहेछ
यहाँसम्म रहेछ। अन्त
यहीँ बस्नु होला क्या सीता
यहीँ बस, यता रहने छ बाटो
यहाँ? के छ त यहाँ नि?
भित्रभित्र छ,
ल पङ्कज सर यहाँ तल जानु त।
हजुर,
तलको त्यही कोठा सानो
यत्रो बुढे मान्छे कहाँबाट गणेशजी जस्तो देखिन्छ त।
यस्तो यस्तो आकार छ।
गणेशजी जो
ए शिवजी गुल्टी खाने त होइन र? ए भित्रभित्र पानीले होला कि बनाएको होइन?
अरे यहाँ यस्तो यस्तो रहेछ त, यहाँ के के हो, धेरै चिज बनाएको छ यहाँ।
यहाँ भित्र जानु त सकिन्न कि होइन?
ऊ बसेको कहाँ हो त?
को
त्यो भित्र रे क्या मान्छे बसेको,
कहाँ? यहाँ त्यहाँभित्र छिरेर
यहीँ बस्नु होला कि
यही हो क्या।
के बस्नु होला क्या?
होला कि त छिरेरै बसेको।
यस्तो डर लाग्दो ठाउँ छ यार।
दुलो पातलो हुनुहुन्थ्यो होला त बुढे।
कतली थिइन्
पातली हो।
त्यही भएर
खाँदै नखाने मान्छे पाल्नु।
पातली
मान्छे त आयो होला हेर्नु त्यसपछि।
आइरहन्थे।
पहिला कलेज देखेँ भन्ने कुरो।
कुकुर पनि आयो। पछि त्यहाँ बस्यो अरे भन्ने सबै थाहा आयो।
युवराजजी एउटा काम गर्नुहोस्,
कुकुर बनाइदियो जानुहोस् त्यहाँ।
ल पख्नु है, मेरो भिडियो गर्ने, भिडियो अन भइरह।
हेर्नु जानु, यता यता यता
हामी अहिले गुफाभित्र छौँ, देख्न सकिन्छ। एकदम डर लाग्दछ। यहाँ 100-150 जना मान्छे अटाउँछन् होइन र?
म जानु, म हटाउँछन्।
अटाउँछन् नि, त्यही त। ल म निस्केँ खिच्नु।
ल हुन्छ, ल हुन्छ, हामी जाऊँ न। यहाँ सीता माताको ठाउँ, सीता माता
सीता माता, ल जानु जानु, तपाईँ जानुपर्छ त्यहाँभित्र। त्यो तल नखस्नु होला,
यहाँ
कोब्रा सोब्रा पनि हुनसक्छ, ध्यान बस्नु त त्यहाँ।
ध्यान बस्नु। यहाँ यस्तो गएर
बस्नु
खै कहाँ जानु पङ्कज सर?
पङ्कज सर जानु निस्किनु भयो,
अಯ್यो बाब्रे, भालमै फेरि रोटी लाग्ने कडाम मैले ढुङ्गामा टिकिन्छ।
नहल्लाइकन होइन होला, यतापट्टि नछुने कि क्यामेरा छेकिन्छ अरे, यसरी पोल्टे पोल्टे नपार्नु होला।
ल
अब हामी के गुफा अरे यो?
सीता गुफा, सीता गुफाबाट बाहिर निक्लिँदैछौँ।
सीता गुफाबाट बाहिर निस्क्यौँ।
जान जान,
एक्लै आउनु त डर लाग्दो रहेछ,
एक्लै आउँछ, डरै लाग्छ नि।
हामीलाई केही नभेटिँदो रहेछ। आउनु आउनु बिस्तारै आउनु आउनु,
एक्लै डर लाग्छ।
ठोकिनु होला है, ठोकिनु होला, बिस्तारै आउनुहोस्, टाढो नबनाउनु है। अहिले हामी बाहिर निस्किसकेँ।
राम्रो भएन कि
कस्तो लाग्यो तपाईँलाई गुफा?
एकदम झकास छ, डरलाग्दो छ गुफा।
डर लाग्दैछ? हामी यहाँबाट बाहिर निस्क्यौँ।
तलसम्म
खै
उहाँले हामीलाई आज सीता गुफा लिएर आउनुभयो, त्यहाँको सबै कुरा देखाउनु भयो। तर गुफा राम्रो रहेछ होइन, यहाँ थाक्नुभयो।
थाकेर बसिया छु मलाई, यति थकै ला भन्ने कुरो त सीमै छैन।
यो गुफा आउने भनेर यस्तो बनाएको संरचना यो पछि
आफ्नै जिल्लामा आएको यति थकै ला ला।
सबै पछि उ गरे कि
के अरे
यो संरचना त बनाएको छ यो गुफा आउने भनेर यी यस्तो बनाएको छ, यत्रो मान्छे नआएर यो अल्पत्र भयो
यो मान्छे नआएको भएर अल्पत्र भएको।
होइन। खर्च त गरेकै छ र बाटो बनाएको छ, अब यत्रो बनाएर यत्रो चिज खर्च गरेर बनाएको छ।
सीता गुफाहरू
अहिले हामी पसिनै पसिना भइयो। हामी सीता गुफाबाट निस्केपछि
गुफामा पनि यसो मन्दिर सन्दिर केही भइरह्यो मान्छे अलिकति रहर हुन्थ्यो हेर्नु। त्यो टहरो बनाउनुको सट्टा मन्दिर बनाउनु मान्छे आउँथ्यो।
छेउमा नजानु, छेउमा नजानु,
हजुर हजुर।
मान्छे छ नि त,
छन्
कहाँ
माता हुन् कि
के अरे तपाईँहरू के आउनुहुन्छ? ल मेरो खिचिदिनु त एउटा फोटो।
फोटो होइन, भेडियो छ,
ल मेरो फोटो खिचिदिनु।
भिडियो छ, भिडियो।
भिडियो
आफ्नै जिल्लामा आएर इन्जोय गरिरहेको छु म त।
मेरो फोटो खिचिदिनु। आफ्नै जिल्ला रे, हामी चाहिँ अर्कै हेपेको।
हामी अर्कै जिल्लाको होइन, हेपेको। हामी पुलौडो त जान्दिनँ म अब।
फोटो खिचिदिनु। यत्रो बाटो
तपाईँ हिँड्नुहुन्छ साँच्चै हो क्या?
हिँड्ने
होइन हिँड्नुहुन्छ कि तपाईँ?
हिँड्दैन हिँड्दैन अनि हिँड्ने होइन।
अघि रहेछ कि
त्यही त ठगेर मात्र हो तपाईँले।
भेट्नै सकिन्न त।
हेर्नु हेर्नु हेर्नु, सूर्य सूर्य सूर्य
यो गर्न सकिएन नि यहाँ।
बाख्रा
बिना पानी कुहिरो फेरि
त्योमा पानी परेन, त्योमा कुहिरो आयो कि।
बिना पानी।
हटिया नजिकै छ। जामै हटिया।
जाम जाम
जाम अरे
हटिया हटिया जाम हटिया।
दम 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 दम।
यता हटिया त।
यता हटिया, उता खटिया हो।
ओ भारी पुग्यो कि नै?
हटिया,
भारी पुग्यो।
हामी हटियाड
अब हटिया हिँडेको।
दाइले बुझिदिनु होला।
सीता गुफाबाट हामी निस्किँदै अब घरतिर।
रेडी भएको छ।
लाम्चे जान्छ।
सन्तोषले यस्तो ठाउँ होइन मिस गरे।
मिस गर्यो यहीँ आएर पनि थोरै अल्छी हुनाले हाम्रा साथी आउन सकेन, त्यसको लागि
सन्तोषलाई धेरै पछुतो हुन्छ,
अझ त हुनेवाला छ। भिडियो हेरेर धुरु धुरु रुनेवाला छ।
रुनेवाला छ।
पानी त अहिले आएको पानी दिएको पानी नै धेरै देखिने
तपाईँलाई कस्तो लागिरह्यो अहिले यो
कन्ट्रीमा लान्छ।
मलाई धेरै
गुफा अनि यो बाटो जङ्गल?
धेरै रमाइलो लागिरहेछ।
मृग त तपाईँले देख्नु भएन, सुन्नुभयो हेर्नुभयो, त्यो गइसकेको थियो, त्यो मृग देख्नु भएन।
साथीभाइहरूसँग मेरो नि देखियो, अलिकति मिस भयो, त्यो चाहिँ दुःख लाग्छ।
त्यति दुःख लाग्छ तपाईँलाई होइन?
देखियो साथीभाइले देखे, हाम्रो युवराजजी र विमलजीले
लगभग 13-14 केजीको थियो त्यो।
थियो
तपाईँ
भन्ने सुन्ने हो।
गुफा पहिला सोच तपाईँ कस्तो थियो, जस्तै त्यस्तै भित्र पस्ने खालको थियो छ कि उहाँ के अरे बिजुली गुफा जस्तो थियो भन्ने सोच थियो?
बिजुली गुफा जस्तो थियो भन्ने सोच थियो, तर यो निकै
लम्बाइ थियो, लम्बाइ थियो।
अर्कै सोचभन्दा फरक विपरीत थियो, तर रमाइलो भयो।
विपरीत सुरुङ टाइपको होइन?
सुरुङ टाइपको। हाम्रो दाइले हामीलाई यति घुमाइदिएकोमा दाइलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै
एकनाथ चौतारे भन्नु न, एकनाथ चौतारे दाइलाई धेरै धेरै धन्यवाद छ। एकनाथ चौतारे दाइलाई धेरै धेरै धन्यवाद छ, उहाँले घुमाउनु भएको उहाँलाई भेटी गर्नु।
ताली बजाऊँ।
यता यसो यता हेर्नु त, उहाँ उहाँ प्रिय दाइ उहाँ
हाम्रो दाइ प्रिय दाइ, हाम्रो स्याङजाली छिटो।
स्याङ्जाली छिटो, उहाँ स्याङ्जाली छिटो हुनुहुन्छ। उहाँले यो धागो जस्तो वस्तुहरू केही पनि शरीरमा राख्नुहुन्न।
वास्तवमा हामी उहाँको लागि पनि आएको हो, केटी चाहियो भनेर जनी बोक्दा त गाह्रो भयो अरे।
हिँड्दैन, गाह्रो भयो, बाउनी पाइएन, मगर्नी भए पनि उठाएर लानुपर्ने भन्ने विचार गरेर आएको।
सम्मै छ कि तल।
सन्तोष त्यही छ त, गफ गरिरह। जाने कुरो हुन्न होइन, साधन छैन, त्यही त।
साधन भयो त।
अनि कसरी हुन्छ त?
साधन त मिलिहाल्यो नि, एउटा वीरेन्द्र सर, एउटा सन्तोष सर, एउटा हजुरको 6 जना भए भइहाल्यो, त्यो 3 जनाको भए पछाडि बसेर जानलाई त भइहाल्यो नि।
अब रानी महल नजाने भन्ने कुरो भयो। अब मान्छे चारचोटि पाँचचोटि चारचोटि पाँचचोटि गइसक्यो।
जाने कहाँ त जाने, रेनीको पुलमा जाने, बस्ने, आनन्द लिने, साधन त
अब वीरेन सरलाई पुल पनि वाक्क लाग्नु लाग्यो।
अब टाढै जाऊँ भने मान्दैनन् साथीहरू, टाढै जाऊँ भने मान्दैनन्।
पर्ने छैन होटल जाने अब। घरटाको।
अब ढोरपाटन हो के
अब मुक्तिनाथ जाम, ढोरपाटन जाम, पोखरातिर जाम, लेक साइडतिर घुम्न,
अहिले बर्खामा जानुहुन्न, अलि पछि
दसैँ लागेपछि च्याट्ट जाने।
जाने, दसैँमा कोही घर नजाने, घुमिरहने,
घुमिरहने, टिकाको पनि त्यतै लाने ढोरपाटनतिर।
टिका दिने बरु जाम्ला, टिका पनि यति थाहा छैन होला।
यतै ससुराली बोलाउनु पर्ने तपाईँको।
मेरो पात बनाउँथे नपाएर
तपाईँले यता हिँड्दा
एउटा बाहुनी केटी खोजिदिनु अरे के?
ए छ नि यहाँ पर त्यहाँ छ के गाउँ धाराती भन्छ, अनि कालाबडार, अनि खोर्दी, त्यता छन्।
ले भइगयो त। एक दुईवटा ल
यता पान्डेहरू छन् फेरि, यता माथितिर, उता माथितिर पान्डेहरू,
कहाँ हो पाण्डेहरू भएको? मास्ते हो।
खास
नभए मगरको अलिकति नाक तानेर लामो गराइदिउँ ल बाहुनी भन्नु।
यता यता
खास तपाईँले पुल कटेर यता आएपछि त्यो जनै खोल्न पर्छ भन्नु।
पाण्डेहरू भएको कहाँ हो?
जनै चाहिँ निकाल्न पर्छ है,
हो।
के भन्नुभएको छ भन्नु।
जनै निकाल्न पर्छ।
तपाईँ स्याङ्जा छोएपछि जनै निकाल्नु पर्छ क्या।
अब मगर भए म भन्नु,
त्यस्तो हो।
मगर होइन, म बुङ्गुर भए।
मगर बस्तीमा आउने अनि बाहुनी खोज्ने, यो पनि अत्याचारै हो।
त्यही त।
त्यहाँ बाहुन गाउँ
त्यही भएर त मैले अब बाहुनी पाइनँ, त्यही भएर अब म मगर नि खोज्नु भनेर भनेको छु है। त्यही भएर।
मैले फेरि उहाँले फेरि बाहुन गाउँ गरेर मगर हो भन्छ फेरि।
यहाँ त जनै झुन्डिन्छ नि सबै।
रामलाई
ठिक छ।
मुड फ्रेस भयो क्या अहिले।
बिहार गएको थियो नि, हजुर हजुर,
हो
एक राउन्ड मार्ने।
के भन्ने ल भएपछि आउनु, मैले माथि पनि ल धाराती पूजामा सुरेर भएको थियो कि त्रिवेणी अनि जयसीहरू
खस्यो क्या
खुवाइदिनु न त युवराजजी सरले, पङ्कज सरलाई खुवाइदिनु।
मैले
हात फोहोर सुर्ती खान पाउनु भएन।
ए यस्तो ब्लग बनाउनु
हामी त आस मारेको थियौँ
क्या दामी
सन्तोषले कुरेन भनेर।
कति दामी होइन
मौसम त्यस्तो राम्रो छ
मलाई त बाटो देख्दै झेल लाएर
होइन।
उकालै बाटो ठिक छ, बाटो त माथि गयो ठिक
त किन अल्छी गरिस् यार? कस्तो राम्रो गुफा थियो।
म गएको
कहिले हो र?
आउन के खाइरहेको सधैँ हो।
हामीले
हामी स्याङ्जा आएर लोकल लोकल चिजहरू मात्र लिएर आइयो होइन। देखाउँ त यो लोकल के केरा अरे, मालभोग केरा, एकदम प्योर, दबाई नहालेको यो है, एकदम राम्रो चिज।
मालभोग केरा, मालभोग केरा
हामीले दुईवटा पनि खाइयो। अनि मैले यो एउटा यो अन्डा, लोकल अन्डा पनि लिएर हिँडेछु। राम्रो मोल हो भनेर, प्योर मोल भनेर बेच्छन्।
ल
पङ्कज सर अझै थाक्नु भयो होइन ओह्रालो पनि
जाँदा हिँड्ने नि
जाँदै हिँड्नु नै त्यो त म आज छक्क परेँ।
भेट्ने के थियो त।
त्यही त, त्यो अझ भने त गुफा, सीता गुफा जाने बेला के जुन त्यो बाटो देखाउने मान्छे हो नि, उहाँभन्दा अगाडि पहिले नै आफू गयो जाने के होइन। तिन दाइ पनि छक्क पऱ्यो होला नि, उहाँले पहिले पनि आउनु भयो रहेछ क्या भन्ने भयो मनमा। बाटो पनि नबिर्सिकन सही सही जाने। यो आजको यात्रा रमाइलो भयो, नयाँ ठाउँ गइयो, गुफा हेरियो होइन, नयाँ मान्छे भेटियो।
सफल भयो। नयाँ मान्छे भेटियो।